टिकटकमा यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भने पनि यहाँहरूलाई म अनुरोध गर्दछु। र यदि तपाईँ यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भनेर अनुरोध गर्दछु। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरी अल गर्नुहोला, किनभने मैले तपाईँहरूमा आज ल्याउने गरेको नयाँ नयाँ भिडियोहरू जुन असाध्यै ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त आजको यो जुन भिडियोमा मैले तपाईँहरूलाई असाध्यै महत्त्वपूर्ण कुरा बताउन गएको छु, तपाईँले आफ्नो घरमा मुसाले असाध्यै दुःख दिएमा त्यसलाई कसरी हटाउने त्यो विधि म तपाईँलाई दिन गइरहेको छु। यो विद्या अघोरी तन्त्रमा आधारित विद्या रहेको छ। अघोरी तन्त्रमा चाहिँ अघोरी विद्यामा उल्लेखित तन्त्र विधि रहेको छ। हुन त मैले यहाँहरूमाझ धेरै कुराहरू पस्किरहेको छु र अहिले यो तपाईँहरूलाई असाध्यै हरेक ठाउँमा तपाईँ सहर बजार गाउँ घर जहाँ बस्नु भएको छ त्यहाँ तपाईँलाई मुसाले दुःख दिइरहेको छ र मुसाले दुःख दिएको समयमा कसरी त्यसको निराकरण गर्ने, कसरी त्यसको चाहिँ हामीले समाधान गर्ने भन्ने विषयमा मैले यो तपाईँहरूमाझ राखेको छु। त्यसो त यो विषयमा तपाईँले त्यो जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। भक्त सज्जनवृन्द, अब आउनुहोस्, यहाँहरूलाई म त्यो जानकारी गराउनेछु। त्यसको लागि तपाईँलाई सबभन्दा पहिले एउटा मरेको मुसा चाहिन्छ है, नमार्नु होला। कहीँ तपाईँले मरेको मुसा भेटाउनु भयो भने त्यो मुसाको पुछार काटेर लिएर आउनु होला र त्यो पुछारलाई तपाईँले एउटा सानो माटोको भाँडामा राख्नु होला है। त्यो पुछार त्यो सानो माटोको भाँडामा राख्नु होला र त्यो माटोको भाँडामा त्यो पुछारमा तपाईँले अरू पनि सामग्री मिसाउनु पर्ने हुन्छ। थोरै नुन मिसाउनु होला, असाध्यै पिरो खुर्सानीको धुलो मिसाउनु होला त्यो पुछारमा र हिङ मिसाउनु होला। हिङ तपाईँलाई थाहा छ है, यो तन्त्र विधिमा धेरै सामग्री चाहिन्छ है। यो चार थरी सामग्री तपाईँले यो तन्त्र विधिमा हो यसमा मिसाएर राख्नु होला। त्यसमा त्यसरी मिसाइसके पछाडि तपाईँले त्यसलाई तपाईँको घर सिमेन्टेड छैन यदि भने, प्लास्टर गरिएको छैन, पक्की घर छैन भने तपाईँले आफ्नो घरको दक्षिणीपट्टि कुनामा खनेर है, भित्र घरभित्र दक्षिणपट्टि कुनामा खनेर त्यसलाई दफन गरिदिनु होला, यानि कि गाडिदिनु होला है। यदि तपाईँको घर चाहिँ पक्की घर छ भने, खन्न नमिल्ने अवस्थामा छ भने तपाईँले त्यसलाई दक्षिणपट्टि कुनाइमा लुकाएर राख्नु होला है। यो विधि तपाईँले गर्नुभयो भने यसलाई तपाईँले अजमाएर हेर्नुहोस्। यो विधिले तपाईँको घरमा हुने मुसाको उपद्रव र मुसाको जुन क्रियाकलाप छ, तपाईँलाई दुःख दिने, तपाईँको लुगाफाटो काटिदिने, महत्त्वपूर्ण कागजातहरू काटिदिने, घर भत्काउने, खन्ने हरेक काम छ मुसाको, त्यो सबै हटेर जान्छ भन्दै आजको यो बसाइ यहाँहरूको लागि असाध्यै लाभप्रद साबित हुनेछ भन्ने सोचेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर भने कन्जुसाइ नगरिदिनु होला, धेरै साथीहरूमा सेयर गरेर पुऱ्याइदिनु होला भन्दै यहाँहरूमा ओजेल पाउन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।